कविता वाचन श्रृङ्खला भाग 10। केही हप्ताको विश्रामपछि पुनः उपस्थित भएका छौँ हामी अर्को कविता लिएर। आजको कविता छ झ्याउरे छन्दमा, झ्याउरे लहर कविताको शीर्षक। झ्याउरेमा खेल्छ झ्याउरेमा बोल्छ नेपाली जनता, झ्याउरेमै सोच्छ झ्याउरेमै देख्छ दुरगामी सपना। झ्याउरे भाका पाखा र बेशी गाउँ र घरको, गुनियो चोली ढाकाको टोपी नाउँ र थरको। जुनेली रात काटेर सूर्य जसरी फर्कन्छ, पुसको जाडो काटेर चैत हावामा कुर्लन्छ। आषाढ पानी खेतका माझ गहना उर्वर, आश्विन बाली धानका दाना हावामा सरसर। झ्याउरे बोली जनले भोली बोल्नेछ शानले, झ्याउरे भाका जनले भोली हाल्नेछ आँटले। झ्याउरे छन्द रचेर टोली चढ्नेछ शिखर, झ्याउरे भाका हालेर भोलि छर्नेछ किरण। दुई चारै पुस्ता सडेर जाउन् फरक पर्दैन, अमर गाथा झ्याउरे भाका हरफ मर्दैन। आजले भाषा भुलेर गए चमक घट्दैन, कविका गाथा झ्याउरे भाका हरफ मर्दैन। दौडेर आऊ छोडेर आऊ छन्दमा बगेर, उडेर आऊ तोडेर आऊ अनेक बन्धन। बुद्दको बाणी पृथ्वीको शङ्ख मोती झैँ अमर, जनकको भक्ति राम र सीता भानुको भुवन। भीमको बल गुरुको ज्ञान हिमाली शानमा, अरनिको अंशु पासाङ हिमाल चढेर चुलीमा। हिमालको पानी बगेर गयो सलल खोलामा, पाखा र बेसी भएर बग्यो तराई फाँटमा। दशैँको टिका निधारमा हाली कानमा जमरा, तिहारको मौका देउसी भैलो झ्याउरे ममता। हिमाल साथ समुद्र पिध झ्याउरेको लहर, चन्द्रमा तारा आकाश माझ झ्याउरेको लहर। परमाणु बम बारुद गोला झ्याउरे डर्दैन, सडेरै जाउन् दुई चार पुस्ता झ्याउरे मर्दैन। सडेरै जाउन् दुई चारै पुस्ता झ्याउरे मर्दैन।